हाम्रा आफ्नै मिथकहरूमा, हाम्रा आफ्नै दर्शनहरूमा पनि साहित्य लेखिनुपर्छ। कथा, कविता, उपन्यास आदिमा कलम चलाइनुपर्छ भन्ने लाग्दछ। म खगेन्द्र पन्धाक लिम्बू। असल कुराहरूलाई बाँड्नु पर्दछ, अरूको सामुमा पनि पुर्याउनु पर्दछ भन्ने लागेर मैले लिम्बूहरूको जीवन अनुष्ठानको बारेमा एउटा कविता लेखेको छु। कविताको शीर्षक छ मुन्धुमी जिन्दगी। म आमाको गर्भमा हुँदै मुन्धुम अनुसार फेदाङ्माले सापोक चमेन गरेर प्रकृतिसँग मेरो निमित्त सारा शक्ति मागेका थिए रे। म आमाको गर्भमा हुँदै मुन्धुम अनुसार फेदाङ्माले सापोक चमेन गरेर प्रकृतिसँग मेरो निमित्त सारा शक्ति मागेका थिए रे। म जन्मिँदा मध्यरात थियो रे, तर घर परिवार उज्यालो थियो रे। मेरो छेउमा तातो अगेनु र सिरानीमा मूल खाँबा थियो रे। जन्मिना साथ च्या गरेर रोएँ रे, आमाले फकाउनु भयो रे। जन्मिना साथ च्या गरेर रोएँ रे, आमाले फकाउनु भयो रे। मैले पहिलोचोटि जानेको रुनु रहेछ। आमाले नै हँसाएर हाँस्न सिकेको त पछि हो क्यारे। आमाले नै हँसाएर हाँस्न सिकेको त पछि हो क्यारे। सालनाल काटिएपछि, सालनाल काटिएपछि जुन नडुबी घाम नउदाई, सालनाल काटिएपछि जुन नडुबी घाम नउदाई आमाले नै नुहाइदिनु भयो रे। आमाहरूले नुहाइदिए जस्तो सधैँ सफा रहन कहाँ सक्नु। आमाहरूले नुहाइदिए जस्तो सधैँ सफा रहन कहाँ सक्नु। चार दिनपछि, चार दिनपछि मेरो शिरलाई पूर्वतिर पारेर आमाले मलिन गीत गाउँदै कोक्रोमा हाल्नुभयो रे। मेरो सिरानीमा खुकुरी राखिदिनु भयो रे। सात मूलको पानीमा सुनचाँदी डुबाएर तितेपाती चबल्दै छर्किएर चोख्याउनु भयो रे। घर लिपोत गर्नुभयो रे। नयाँ पहिरन पहिलोचोटि लगाइदिनु भयो रे। सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै शिरलाई दायाँ पारेर मूल खाँबामा चार फन्का घुमाई आशीर्वाद दिँदै जुन, घाम, तारा, ब्रह्माण्ड आदि सबै सबैसँग शक्ति मागेर घाम उदाउनेतिर शिर तेर्स्याई घाम देखाउँदै पुनश्च ढोकामा पनि चारचोटि त्यसरी नै भित्र बाहिर गर्नुभयो रे। यसरी मेरो याङदाङ उठ्यो रे। मेरो पहिलो माङ्गेना पनि भयो रे। यसरी मेरो याङदाङ उठ्यो रे। मेरो पहिलो माङ्गेना पनि भयो रे। यसरी दर्शनै दर्शन अनेक बिम्ब र प्रतीकसँगै जन्मिएको म याक्थुङबाको बच्चालाई थुन्चे डालो कोक्रो केही केहीले पनि अटेन रे। जसरी संसारका अरू बालक बामे सरे झैँ मैले नि घुँडा घसार्दै बामे सरे हुँला। भाग्यमानी भएर आमाको लुङ्गी र हात समात्दै ताते गरेको हुँला, आमालाई पिरोलेको हुँला। महान आमाहरूले पनि त्यसरी नै महान बाल अनुष्ठान गरेका होलान्। महान आमाहरूले पनि त्यसरी नै महान बाल अनुष्ठान गरेका होलान्। विवेकले भ्याएदेखि अहिलेसम्म, विवेकले भ्याएदेखि अहिलेसम्म अनुष्ठान अनुसार बाँच्ने प्रयास भएकै छ। कदम कदम र श्वास निश्वासमा सांस्कृतिक दर्शनहरू लागू भइरहेकै छ। आज उमेर निकै बितेर गएको छ। संसारका धेरै कुना काप्चा देखिएको छ। दुनियाँका अनेक मान्छे भेटिएको छ, देखिएको छ। तर मान्छेहरूमा समानता, सुख र शान्ति बराबरी कतै छैन, पटक्कै छैन। मुन्धुम जिन्दगी पिरो लिन्छु, विरक्तिन्छु र पहिलोचोटि जानेर रोएझैँ रुन मन लाग्छ, तर फकाउने आमा छैन। रुन मन लाग्छ तर फकाउने आमा छैन। मुन्धुम र आमालाई बेसरी सम्झिरहन्छु। मुन्धुमी जिन्दगी छ भनेर मन बुझाइरहन्छु। मुन्धुम र आमालाई बेसरी सम्झिरहन्छु। मुन्धुमी जिन्दगी छ भनेर मन बुझाइरहन्छु। आसेवारो नगेन।